ल हाम्रो प्रसन्न भट्टराई सरको आगमन भइसकेको छ यहाँ मनि दाजु। ल हेर्नुहोस् खतरासँगले।
ए ल प्रसन्न दाई भनेर देखिहालेँ नि त।
ल
अनि त्यो भन्दा पनि के भएछ अरे भने नि, अस्ति शनिबार चाहिँ मैले पुरा पहेँलो लगाएको थिएँ नि त होइन। अनि त्यो पहेँलो चाहिँ बिचमा चाहिँ त्यो हाइलाइट गरे जस्तो भएछ अरे कि, त्यो हाइलाइट गरिन्छ नि पहेँलोले त्यो लेखेको अक्षरहरूमा, त्यो अलग्गै देखिने कि, त्यस्तो भएछ अरे कि।
यात्रा कस्तो भइरहेछ दाजु?
अनि यात्रा चाहिँ अलिकति दुःखदायी यात्रा, बाटो बन्दैछ, तर बाटो बनाउने तरिका चाहिँ ठिक लागेन।
ठिक लागेन।
ठिक लागेन। अब आफूले उहाँको जिन्दगी देखेको होइन, त्यो तुलना त भइहाल्दछ। अब फेरि यो यहाँको योजना पनि त्यो एसियाली विकास ब्याङ्कसँग ऋण लिएको भन्ने सुन्दैछु है। एसियाली विकास ब्याङ्कले त के अरे नेपाललाई मात्र ऋण दिएन, अरू देशलाई पनि दिन्छ, उसलाई थाहा छ कसरी काम गर्नुपर्ने भन्ने कुरा। यहाँका ठुला बडाहरूले पनि त बाँकी विभिन्न ठाउँहरू देखेकै हुन्, उनीहरूले कुरा बुझेको हुन्। हुँदा हुँदै पनि जस्तो यहाँ यो भयो नि, वास्तवमा एउटा बाटो चाहिँ सहज ढङ्गले कुदाउन सक्ने हुनुपर्ने हो खासमा भन्यो भने।
पर्यो,
अनि बाँकी भागमा काम हुनुपर्ने हो। 100मा 60 अथवा 65% काम हुनुपर्ने हो, 30-35% चाहिँ सहज ढङ्गले जान दिनुपर्ने, त्यसरी बाटोमा हुनुपर्थ्यो। यहाँ चाहिँ ठाउँ ठाउँमा यो पुरा गाडी पनि ध्वस्त, मान्छे पनि ध्वस्त, बिजोग छ। बाटो त बन्छ होइन, बाटो बनाउन्जेलमा कतिवटा गाडी ध्वस्त हुन्छन्, कति मान्छे दुःख पाउँछन् होइन।
थाहा छैन। हो,
त्यो दयनीय पक्ष भएन, ढङ्गको भएन, ढङ्गको भएन।
यो सिस्टमेटिक चाहिँ भएन, अलिकति ढङ्ग भएन यो। हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। प्रसन्न भट्टराई सर हुनुहुन्थ्यो भने अहिले मेयर साहब यहाँनिर हेर्दै हुनुहुन्छ। मेयर साहबले यहाँनिर एउटा बन्दैछ यहाँनिर संरचना र हेर्दै हुनुहुन्छ मेयर साहबले। ल मेयर साहब अहिले यहाँनिर सडकको ड्रेन कसरी बन्दैछ भनेर बुझ्दै हुनुहुन्छ, किनभने उहाँ देशकै लागि चाहिँ चिन्ता लिनुहुन्छ, देशकै लागि काम गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो समीर सर लगायत सरहरू पनि यहाँनिर थुप्रै हुनुहुन्छ यहाँनिर।
अगाडिमा आएर पनि सडकको ड्रेन कसरी बन्दैछ भन्ने
ल यसरी चाहिँ अहिले हामी काकडभिट्टातिर अगाडि बढिरहेका छौँ। पक्कै पनि यो एकदमै राम्रो र सुखद पक्ष हो र देश बनाउने अभियानमा अहिले लागि परिरहेको छ हाम्रो नगर प्रमुख। ल हेर्नुहोस्, यसरी अहिले यहाँनिर निर्माण हुने काम पनि भइरहेको छ। यहाँनिर धमाधम तीव्र गतिमा कामहरू भइरहेको छ। यहाँनिर बाटोहरू पनि मर्म एकदमै राम्रो बनाउने कामहरू भइरहेको छ भने हामी देख्न सक्छौँ। ल यसरी चाहिँ हाम्रो दिदीहरू पनि जाँदै हुनुहुन्छ महान कार्यमा, ऐतिहासिक अभियानमा उहाँहरू पनि जुट्नु भएको छ। ल यसरी अरुण सरहरू लगायत सरहरू ल जाँदै हुनुहुन्छ। ल अब गाडीमा चढ्दै हुनुहुन्छ।